त्यो भ्लगमा के गुड मर्निङ एभ्रिवान। अनि I hope सबैजना सन्चै हुनुहुन्छ होला। मेरो नाम रोशन घरती मगर। आजदेखि म पनि एक दुईवटा भयो नि भिडियोहरू बनाएर यसो पोस्ट गर्छु। त्यही हिसाबले अब भिडियो बनाउन लागेको। आज स्पेसल त केही छैन, तर पनि आज चाहिँ कलेज जानु लागेको। अब अहिले 5 बजिरहेको छ। म पनि कलेज जानु निस्किन लागेको। अनि त्यतिखेर कलेज जाँदा के कस्तो देखिन्छ दृश्यहरू, त्यही भिडियोहरूमा समेट्न लागेको। जस्तै अब म पनि अब निस्किन जान्छु। अहिले भेटौँला एकछिनपछि। बाई। हेलो, म रेडी भइसकेँ कलेज जानको लागि। ब्याग। साइकल। आमा, आज त साइकलमा जान्छु म कलेज। हो चाहिँ आज म साइकलमा जान्छु कि कलेज। कति अटोमा जाने, पैसा तिर्न सकिनँ अटोमा पैसा जाँदा। सो आज साइकलमा जान्छु। हजुर।
साइकलबाट ठिक नि।
अँ, अब के गर्ने, अटो भाडा तिर्नै सकिन्न कि बाजे।
अटोमा जाँदाखेरि अटोले त 50 लिन्छ होला नि।
अँ। अँ, अटोले 50 लिन्छ नि त। जाँदा एउटा गाडी एउटा चाहियो, पैसा छैन। सो साइकलमा जानु लाग्यो। अनि ल बाजे, म गएँ अब। ओके छ नि त। अब अहिले बेला म कलेज जानु लागेको है। अब म कलेज हिँडेको छु। अब कलेज जानुभन्दा पहिला एक खाजा खान, नास्ता खान पैसा त चाहियो नि है। सो त्यसको लागि म मम्मीसँग पैसा माग्न जान्छु। त्यहाँ अगाडि आइस छ नि, त्यहाँ जाने हो। आज धेरै पछि साइकलमा गइयो कलेज, मजा आउने भयो। ठ्याक्क ब्रेक। ओहो मम्मी, पैसा ल्याउन आइजा थोरै। इलिसा भर्खर उठेर आएको है भने पनि भेट्यो पनि। भर्खर उठेर आएको। ए, यसो त मुखै धोएको छैन। मुख धोइस्? मुख धोइस्? मुख धोइस्? धोइस्?
नाइ।
अब मम्मीसँग पैसा माग्नु लागेको। अब के हुन्छ भने अब साइकलमा जानु लागेको नि त कलेज, सो अब साइकलमा जाँदा पनि पैसा किन चाहिन्छ भन्नुहुन्छ क्या। पैसा कलेज जान, नास्ता खान। यस्तो अब है, अरू बेला त कहिले अटोमा बसमा जान्थेँ है। अब बस भनेको टाइममा पाइन्न, अनि पछि अटोमा जाँदा नि 50 रुपियाँ लिइदिन्छ। अब गाडीबाट जाँदै 50 रुपियाँ लिइदिन्छ त नास्ता खाने के? घरबाट 50 रुपियाँ दिएको हुन्छ, नास्ता खाने कि अटोमा जाने? त्यही भएर अब चाहिँ साइकलमा हिँडेँ। र बिहान बिहान यस्तो चिसो मौसम छ आज है। यही चिसो मौसममा साइक्लिङ गर्दै कलेज जाँदा छुट्टै मजा आइरहेछ। म चाहिँ साइडमा हिँडिरहेको छु, हाइवे चाहिँ यता साइड छ। म चाहिँ अहिले अब सुर्पन्देहीको सिराटी नगरपालिका 1 बेलैया बोर्डरमै बस्छु। अनि कलेज जाँदा चाहिँ डेली यही कलेज यही बाटो हिँड्ने गर्छु कि। अब कलेजको बाटो यही हो। त्यतिखेर चाहिँ यही गेटमा, यही बाटोमा रहेको छ यो गेट। उता चेकपोस्ट। अब यिन त सामानहरू छ, त्यही भएर अब ठ्याक्कै यति सामान ल्याउनुपर्छ भन्ने लिमिट हुन्छ नि, त्यही भएर उता चेकपोस्ट त्यहीँ छ। यो गेट तपाईँहरूले देखिरहनु भएको छ नि, यो गेट चाहिँ नेपालको 7 करोडको बजेट है त, 7 करोडको गेट हो। यस्तो महँगो गेट, 7 करोड। म चाहिँ अब कलेज पुग्न मिनिमम 10-15 मिनट लागिहाल्छ।
चाहिँ भैरहवाको बस पार्कमा आइपुगेको छु। यो चाहिँ तपाईँहरूले देख्नुहुन्छ नि, चाहिँ भैरहवाको बस पार्क हो। यति ठुलो छ कि भैरहवाको बस पार्क, यति ठुलो एरियामा फैलिएको छ कि अब अगाडिबाट हेर्दा सानो लाग्छ, तर चाहिँ भित्र चाहिँ धेरै फैलिएको छ। म यहाँ आइपुगेँ। अब यहाँ चाहिँ एकजना दिदी हुनुहुन्छ, म दिदीलाई वेट गर्नुपर्ने हुन्छ। अघि फोन गर्नुभएको थियो, त्यहाँ चोकमा आएपछि, त्यहाँ म आउने ठाउँमा आएपछि कल गरिस् भन्नुभएको थियो कि अब म कल त गर्दिनँ, तर पनि पर्खिन्छु। कति टाइम लाग्ने हो अब? होस्, म वेट गर्छु। खै निस्किनु नै भएको छैन त उहाँ। कहाँबाट आउने? भन्नु, के भन्ने?
साइकलमा जाँदैछु भन्दै भिडियो।
यस्तो क्या, कलेजमा आइपुगेँ, गेटबाट छिर्न लाग्छु।
एकैछिनमा क्लासमा पुग्छु।
पुगेपछि म
हामी क्लासमा जाँदै। हजुर, मलाई देखाएको छ अझ।
के गर्ने? आउन्न त मलाई बोल्न।
बोल बोल भन। म क्लासमा जाँदैछु, मेरो क्लास ऊ त्यो हो भन्नु।
होइन, ऊ त्यो भ्लगमा चाहिँ केटी राम्रो हुन्छ, त्यही हो कि म साँच्चै ऊ त्यो भ्लगमा केटी राम्रो हो, यताको त अलिक महँगा हुन्छन्। हो, साँच्चै मजाक गरेको होइन।
छैनन् भन न।
यताको फेरि छैन सब। यस्तो भिडियो बोल्ने होइन कि, यो भनेको स्टार्टिङ हो, भइहाल्छ बिस्तारै बिस्तारै। अब साइडदेखि हाम्रो भ्लग चाहिँ यो हो। अरू सब ठिक छ, केटीहरू राम्री छैन हो?
हो, राम्री छैनन्। पटक्कै राम्री छैन।
त्यो भ्लगमा छन् क्या, एटिट्युड बढी, अनि योमा चाहिँ महँगा महँगा छन्, हेर्नै हुन्न हो। जस्तै कस्तो के भन्छ के अरे दिदी हुन्छ नि त, गोजीमा 1000 रुपियाँ छ भने 1000 भन्दा कम पर्ने बजार जानु पऱ्यो नि त, फेन्सीमा गएर भएन नि, त्यही भएर।
हो, सही हो।
आज माथि जाने कि तल?
माथि।
माथि जाने? हेरौँ अब के भन्छ।
आउटिसमा के हो?
तल्लो हाम्रो क्लास, माथिल्लो दिदीको, लड्की हेर्नु जाने आज। त्यस्तै भएको छ।
लड्की हेर्न।
ल, अब क्लासमा जाने हो। होइन, हेर्दै क्लास आइपुगेँ होइन, अब बनाउनु पऱ्यो नि त।
बल्ल कल गरे।
यस्तो के आज म
लो ब्यालेन्स
भयो। मेरो क्लास बसेन, आज चाहिँ ऊ दिदीको क्लासमा आएको भन्नाले हाम्रै हो, तर पनि अर्को सेक्सनमा आएको क्या आज। हाम्रै आफ्नै हो।
लाज लाग्यो।
म हाँस, यस्तो हाँसो लागिरहेको छ मलाई। आज पनि अरूको सेक्सनमा गइदिउँ न भनेर क्या, आफ्नोमा चाहिँ कति पढ्ने, हामी पढ्ने मान्छे यस्तै हो, जता पनि पढ्छ होइन। Oh my God.
आज हाम्रो क्लासमा आएर बसेको मसँग एक्लै भएर।
कसै बोलाउनु? ए, काली देखेछ है।
आऊ कि के हुँदैन।
अब एकछिनमा सर आउनु, सर आउनु भएको छैन अहिले। सायद मेरो आवाजै आएन होला है। म्याम हो? ए, चस्मिस म्याम। म्याम हेर्नु भाइ।
मिस्टेक भयो, म्याम हो भने।
अब क्लासमा आएपछि त पढ्नु पऱ्यो नि, कति मोबाइल चलाउने। हो, पढ्नु पऱ्यो अब ल।
खोज्दै हो रे अझै।
मेन खेलाडी होइन बहुमुखी क्याम्पसको।
ट्रफी पाएको होइन?
ए।
Trophy, medal.
गर्नु न क्या हल्का। यस्तै। सुजनको गरिदिने हो क्या? कलेजबाट घर फर्किने होइन, अरू स्कुटीमा, बाइकमा, म क्रस फायरमा। सही हो।
हेलो हेलो, म चाहिँ क्रस फायरमा घर फर्किँदैछु। ए कलेजबाट छुट्टी भएर अब घर फर्किँदै गरेको है। अब साथीहरू अगाडि छन्, म चाहिँ साइकलमा छु, साथीहरू चाहिँ स्कुटीमा छन्, कोही कोही बाइकमा छन्। अगाडि गएर देखाउँछु। सरी, कपाल हावाले गर्दा। ए रेस लगाउने स्कुटी एफजेड अनि क्रस फायर रेस लगाउने, रेस लगाउने हो। म फर्स्टमा क्रस फायर भने क्रस फायर हो कि। Bye bye bye. ल ल, राम्रोसँग जानु। अहिले चाहिँ सबै साथीहरू आफ्नो घर गइसकेछन् अनि म चाहिँ लास्टमा म र एकजना साथी स्कुटीमा आउँदैछ। म चाहिँ साइकलमा अगाडि अगाडि छु, उहाँ पनि अगाडि गएर त सिधै जानुहुन्छ, म एक्लै जाने हो लास्टमा। ल है त, आजलाई यति नै। अब मोबाइलको क्वालिटी त यस्तै नै छ, तपाईँहरूले देखिरहनु भएको छ। त्यो जस्तो भयो भने लाइक सब्सक्राइब गरिदिनु होला।